फर्स्ट महिनाको स्यालेरी भर्खर निकाल्नु भइसकेको छ, प्लिज देखाइदिनुहोस् कति आएको छ। वा वा, यो बन्दा हेर्नुहोस्, बन्दा कस्तो खालको यो पर्पल टाइपको, अचम्म फर्स्ट टाइम देख्दै हो म त यस्तो मगायो भने। हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my new vlog. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। अहिले चाहिँ म भर्खर उठेर खाजा खाएर हामी सामान लिन जान लाग्दैछौँ। अहिले चाहिँ दिउँसोको लगभग 4:30 हुन लागिसकेको छ। म चाहिँ 2 बजीतिर उठेको थिएँ, उठेर खानासाना खाएर अनि त्यसपछि एकछिन रेस्ट गरेर अब हामी सामान लिन जान लाग्दैछौँ। हेलो गाइजहरूलाई न
अन्डरग्राउन्ड के
कता? ओ सेट, अन्डरग्राउन्ड छ यहाँ।
त्यहाँ साइकल हिँड्ने बाटो हो यहाँ यहाँ यहाँ
ओहो, यहाँ दाजुहरू छ नि त नि। हामी चाहिँ अहिले अन्डरग्राउन्डमा हिँड्दैछौँ, जमिनको मुनि।
सिल्टारमा छौँ हामी अहिले, सिल्टारमा छौँ हामी चाहिँ, पब्जीको सिल्टारमा आइपुग्यौँ।
पब्जीमा सिल्टार भन्छ यसलाई। ए यति भयो।
साइकल हिँड्ने हिँड्ने है।
ओ साइकल आयो,
ल ल ल ल भिडियोमा ल ल गाइस ल हाना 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 गाइस हाना।
ल ल ल ल हान। ए चन्द्रले हान्नै सकेन,
उसले दिँदैन नि,
दिँदैन त्यहाँ थापिरहेको बेलामा हान्नु परेन। वाला ग्राउन्ड
यहाँबाट जाने कि
यहाँबाट
पैसा
कि पुरै यो त माटो माटो हुन्छ, माटो के हो बालुवा जस्तो हुन्छ। छक्का,
यो क्रिएट गराउने बनाएर
यो त काठमाडौँको गल्ली जस्तै छ है।
चटपटी एक दुई
ल हेर्नुहोस्, काठमाडौँको गल्ली जस्तै छ।
धेरै ठाउँ त्यस्तो
काठमाडौँमा हिँडिरहेको जस्तो लाग्यो है अहिले चाहिँ मलाई। अरे कस्तो दामी बनाएर राखेको यो धुपीको,
चटपटे बनाएर त्यहाँ घर मेरो जग्गा
ट्याक्क पुरै भित्तै बनाएको छ क्या उहाँलाई। ल केटाहरू कता कताबाट निकाले यार बल्ल। म त यो बाटो त फर्स्ट टाइम आएको, अस्ति चाहिँ त्यहाँबाट यता गएको थियो। चन्द्रलाई सब थाहा भइसक्यो यार बाटो।
म त यहाँ त काठमाडौँ भन्दा नि बढी हिँडिसकेँ गल्ली गल्ली।
हो र। अहिले चाहिँ गाइजहरू हामी सेभेन इलेभेन आएको छौँ, because हाम्रो सन्दीप खानको पैसा निकाल्नु पर्ने थियो। स्यालेरी आएको थियो, केटाहरूले पिन बिर्सेर निकाल्नु भएको थिएन, त्यसरी हामी यहाँ निकाल्न आउँदैछौँ।
डिपोजिट गरौँ है।
केटाहरू यहाँ निकाल्दैछ। आयो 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 पैसा,
320 रुपियाँ काटेको, 700 रुपियाँ बाँकी रह्यो।
700 रुपियाँ ब्याङ्क कन्फर्म गर नि के अरे यार केटाहरू तिमीहरू।
तिमी गर्छौ भनेर पुर्याउन हामी कार्ड समात कि तिमी यहाँ पैसा गर्छ कि बरु
ए तेरिका क्यारसम्म त ल पैसा आयो। ओ हो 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 हो,
त्यो पर बड्डो नि हेरेर
यत्रो यत्रो।
यहाँबाट तिर्दैन त्यो बिलहरू पनि।
सन्दीप खानको फर्स्ट महिनाको स्यालेरी भर्खर निकाल्नु भइसकेको छ, प्लिज देखाइदिनुहोस् कति आएको छ। वा वा, खाने मुची है, आफ्नो स्यालेरी त बनाइएन, मेरै सम्झिँदा नि हुन्छ।
उसको
उसको भन्नु पनि मेरो भन्नु एउटै हो, उसको भन्नु मेरो हो, मेरो तर मेरो भन्नु उसको होइन।
मेरो हो तर मेरो भन्नु उसको होइन होइन।
ल गाइजहरू, अहिले चाहिँ हामी यहाँ पसलमा आइसक्यौँ, नेपाली पसलमा। लगभग हाम्रो रुमबाट 20 मिनट जति टाइम लाग्छ। यहाँ पछाडि तपाईँले झन्डा देख्न सक्नुहुन्छ, नेपालको झन्डा पुरा फरफराइराखेको छ। हाम्रो दुईवटा साथी उता रोड पारी छ, लाइन परेर गएको छ, हामी चाहिँ उता छुटिहाल्यौँ। गाइजहरू अहिले चाहिँ हामी सामान किनेर घरतिर फर्किँदैछौँ। सामान मैले बोकेको छु, बाँकी चाहिँ उता केटाहरूले बोकेर गएको छ। यतातिर अलिकति तरकारीहरू सस्तोमा पाइन्छ भनेर हामी तरकारी पसलमा आइसकेको छौँ। एक केजीको 300 है। मकै, हरे मकै। ल यहाँ वाटरमेलन यसरी काटेर राखेको छ होइन त?
यहाँ सस्तो सस्तो छ क्या सबै सामानहरू, 150 रुपियाँ।
हो र? ल ल हेर्नुहोस् तरकारीहरू कति थरीको तरकारी पनि, सागको आइटम, सिमी, आलु, यो केराको के भन्छ यसलाई, यस्तो पनि बेच्न राखिँदैछ यहाँ। यो बन्दा हेर्नुहोस्, बन्दा कस्तो खालको यो पर्पल टाइपको। यहाँ आइकन अजिब अजिबको तरकारीहरू पनि मैले देखिरहन्छु क्या। फर्सी, सक्खरखण्डा, अलुवा पनि भन्छ यसलाई, भेन्डा, कति कालो भेन्डा, बदामहरू 650 यसको। धेरै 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 महँगो। ओहो, फर्सीको मुन्टा केजीको 550 यसको। अरे मकै कालो, कस्तो मकै हो क्या यो कालो, अचम्म। फर्स्ट टाइम देख्दै हो म त यस्तो मकै पनि। फेरि यो चाउमिन जस्तो, भित्र पानी पानी जस्तो पनि छ। के हो? जेनमाई, जेनमाई भन्दो रहेछ यसलाई। यहाँ खरबुजा देख्न सक्नुहुन्छ, सुइखा 2280 एउटाको। यो आँप, ओइ आँप कस्तो हो?
1000 रुपियाँमा मात्रै।
त्यो भिडियोहरूमा एडहरूमा देखिन्छ नि त्यस्तै खालको आँप छ क्या। माङ्गो 399 400 अरे। के हो? यतादेखिको यहाँसम्म लगभग 1 किलोमिटर जति होला यो लाइन टाढा। 1 किलोमिटर त होला यो स्टेट। यहाँबाट यतासम्म लगभग होइन 500 मिटर छ, त्योभन्दा बढी छ, 500 मिटर बढी।
कहाँ 1 किलोमिटर हुन्छ? यी 200 मिटर होला,
यो 500 मिटर,
यो
200-250 मिटर
उहाँबाट यहाँसम्म
यो 200 मिटर भन्दा धेरै छैन,
त्यति हो है, त्योभन्दा बढी
त्यो 200 मिटर पनि छैन।
200 मिटर रे, बाजी टेक्छु यो 200 मिटरभन्दा लामो।
ल छैन 200 मिटर पनि।
हावा कुरा गर्छ। 100 मिटर कति हुन्छ र?
100 मिटर यहाँ
ए त्यो कम टाढा हो, हेर्नु ल, हेर्नु ल गाइजहरू,
यतिसम्म होइन, यतिसम्म 50 होला होइन,
त्यो चाहिँ 50 मिटर मात्रै हुन्छ, 50 पनि 50 पनि ल 200 मिटर छ।
होला, यतिसम्म 50 होला होइन, मिटरमा 200 त होला नि, ल 250 होला बढीमा,
200 अरे। अनि उहाँ त आशा कुसाको त 200 मिटर भनेको योभन्दा सानो छ, छोटो। 300 मिटर, 300 र 400 मिटर, 300।
250 जति पुग्छ कि। तर यहाँ पनि बबाल रहेछ कि
ल ल ल, तर दामी छ, स्ट्रेट छ क्या यहाँबाट उहाँसम्म।
यहाँ।
वाह, त टन्नै सामान किन्यो त, दुईजनाले यत्रो सामान बोके खा, एक एकवटा झोला बोके खा, यता उसले झन् दुईवटा बोके खा, यता चन्द्रुले बोके खा, यता मैले सामान बोकेको छु। हामी चाहिँ अस्तिकै ठाउँमा फेरि आइसक्यौँ। ठ्याक्कै छ। उयो आज खोलामा पानी बढी छ है। ओ
यत्रो
त्यहाँ एकजनाले
यो खास हेर्नु कस्तो दामी छ, यो काट्न पाएको है।
के बजाइरहेको छ नि त।
आङ आङ।
ओहो, एकदम एकदम दामी हुन्छ। अब हामी अहिले चाहिँ सबै सामानहरू किनेर फर्किँदैछौँ। ल गाइजहरू, अब आजको लागि चाहिँ यति नै गरौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। म अर्को नयाँ भ्लग लिएर आउँछु। अहिलेको लागि भने बाई।